नमस्ते, अन्यङासयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन, नारायणगढ पुल्चोकदेखि। फेरि पनि आज म तपाईहरुको माझ हाम्रो EPS topic text बुकको च्याप्टर 20 छनुन सल्गजिरुल हाल्केओ, छनुन सल्गजिरुल हाल्केओ भन्ने च्याप्टरको क्लास लिन गइरहेको छु। यो च्याप्टरको ग्रामर यो उल्केओ अथवा रिउल्केओ र अर्को नुनगतको क्लास चाहिँ हामीले लिइसकेका छौँ र यो छङ्बो र मुनुवाको क्लास पनि हामीले लिइसकेका छौँ। आज चाहिँ यो थेवा 1 र थेवा 2 को क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नु भने छिबानिल बुथा खागी भनेको छ। छिबानिल भनेको घरभित्रको काम, बुथा खादा भनेको अनुरोध गर्नु। माथि के भनेको छ हेर्नुहोस् त, छनुन सलगजी हाल्केओ भनेको छ। सलगजी हादा भनेको भाँडा माझ्नु हैन, यो भनेको घरेसी काम भयो, भाँडा माझ्ने, लुगा धुने हैन, सरसफाइ गर्ने भनेको घरभित्र काम भयो। त्यो सम्बन्धी चाहिँ बुथा खादा भनेको अनुरोध गर्नु। र अर्को छ छिबानिल मारागी भनेको छ। छिबानिल भनेको घरभित्रको काम चाहिँ कुराकानी गर्ने। अनि मुनपप चाहिँ हामीले पढिसक्यौँ। र यो च्याप्टरको औईमा के छ भने कोड मिनिङ शब्दार्थमा के छ, एउटा छङ्सो भन्ने छ। छङ्सो भनेको सरसफाइ गर्नु र छिबानिल भनेको घरेसी काम, घरभित्रको काम। र छङ्बोर मुनुवा चाहिँ के छ भने सुरेगी फुन्ली सुग भनेको छ। सुरेगी भनेको फोहोर मैला, फुन्ली सुग भनेको सेपरेट गरेर रिमुभ गर्नु है। अब आज हामी थेवा पढ्छौँ। थेवामा के छ भन्नुला भने थुवान र रियानको कन्भर्सेसन छ। थुवानले भनेको छ छङ्सोरुल आनेस फाङी नमो थरम ने हो। छङ्सोरुल आनेस हादा भने गर्नु, हेस भने गरेर, तर अगाडि आन भन्ने शब्द आयो भने यसले नेगेटिभ फर्म जनाउँछ। सफा नगरेर फाङ भनेको कोठा, नमु ज्यादै, थरप्ता भनेको फोहोर हुनु है, थरप्ता भनेको फोहोर हुनु, थरप्ताको दा हटाएर है, दा हटाएर चाहिँ हामीले थरप्ताको दा हटाएर यहाँ नेयो लेख्यौँ भने थरम नेयो भन्यो भने थरप्ता भने फोहोर हुनु, थरम नेयो भनेको फोहोर रहेछ भन्ने कुरो बुझिन्छ। अब हेर्नुहोस् त यहाँ के भनेको छ, छङ्सोरुल आनेस फाङी नमो थरम नेयो, सफा नगरेर कोठा ज्यादै फोहोर रहेछ। अनि रियानले भन्यो ने हो फोहोर छ, फाप्पास सिगानी अप्ससयो, फाप्पास व्यस्त भएर, यो यसरी आएको, यो फाप्पुदाबाट आएको, फाप्पुदा भने व्यस्त हुनु है, अनि फाप्पुदामा आश अस लगाएपछि एर हुन्छ, फाप्पास व्यस्त भएर, सिगान भनेको समय, अप्ससयो भनेको थिएन, पास्ट टेन्समा भनेको छ सिगानी अप्ससयो समय थिएन। अनि थुवाले भनेको छ सिगम खाच्छी छङ्सो हाल्ले हो, अहिले सँगै सफा गरौँ। यो हाल्ले छ नि, यसको ग्रामर के हो भन्नुला भने भिएसटी प्लस उल्लेयो अथवा रिउल लेयो, त्यसको अर्थ हुन्छ ने छु अथवा ने छौ अथवा छौ। छिगुम खाच्छी छङ्सो हाल्ले हो, अहिले सँगै सफा गरौँ भनेर थुवानले रियानलाई चाहिँ अनुरोध गरेको छ। अनि रियानले भनेको छ खुरे हो हुन्छ, छिगुम हे हो, अहिले गरौँ। यो खुर्यो भनेको चाहिँ के हो भन्नुला भने कसैले केही कुरा प्रस्ताव गरेर त्यो प्रस्तावलाई चाहिँ सहर्ष स्वीकार गर्दाखेरि हुन्छ अब गरौँ ल ठिक छ, ए ल ल हुन्छ भनेर हामी भन्छौँ नि, हो त्यस्तो बेलामा चाहिँ खुर्यो प्रयोग गरिन्छ। छिगुम खाच्छी छङ्सो हाल्ने हो, अहिले सँगै सफा गर्ने हो, खुर्यो हुन्छ, खाच्छी हे हो सँगै गरौँ, छिगुम हे हो अहिले गरौँ है। थुवानसी फाङुल सुरजुसे हो, थुवानजीले चाहिँ कोठा बढारिदिनुहोस्। अब सुरजुसे कहाँबाट आएको हेर्नुहोस् है त। सुरजुसेको भर के हो भन्नुला भने सुल्दा हो। सुल्दा भनेको बढार्नु हुन्छ, सुल्दा भनेको बढार्नु। सुल्दाको भिएसटी के हुन्छ, सुल हुन्छ। ऊ साउन्ड आयो, ऊ आएपछि के हुन्छ, अ जुसे हुन्छ। सुर छु से यो बढारी दिनुहोस्। आ जुस्यो, अ जुस्यो, ए जुस्यो, हे जुस्यो ग्रामर हो। अ जुस्यो भनेको इ दिनुहोस्, सुर जुस्यो बढारी दिनुहोस्। छनुन मन्जिरुल थाकुल के हो, थाक्दा भनेको पुस्नु, थाक्दा भनेको पुस्नु, थाक्दाको भिएसटी थाक भयो। अब यसमा खाथिम छ अनि उल्केयो लाग्छ, उल्केयोले चाहिँ नेछु भन्ने अर्थ दिन्छ। खाटकुल के हो भनेको म पुस्नेछु, तपाईँले चाहिँ कोठा बढारिदिनुहोस् भनेर भनेको छु। अब हेर्नुहोस् त, यहाँ खुरियोको अर्थ छ नि है, यो खुरियोलाई यहाँ बुझाएको छ हामीलाई। खाच्छी उन्दोङ हारा खाल्ले हो भनेको छ। खाच्छी भनेको सँगै, उन्दोङ हादा भनेको व्यायाम गर्नु, अनि खाँदा भने जानु, सँगै व्यायाम गर्न जानु भन्ने छ। अब खाच्छी त खाच्छी भइहाल्यो सँगै, उन्दोङ हार यो र छ नि, यो चाहिँ कहाँबाट आएको भने भिएसटीमा उ र अथवा र भन्ने ग्रामर लगायो भने यसले न भन्ने अर्थ दिन्छ, न। अब उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ हार भनेको व्यायाम गर्न, खाँदा भने जानु, खाल्ले हो भनेको जाने हो भनेर सोधेको छु। अनि नाले के जवाफ दियो, खुरे हो र, ए ल ल हुन्छ, खाच्छी खायो सँगै जाउँ। यस्तो अवस्थामा खुरियो लाग्छ। प्रस्ताव गरेको छ, त्यो प्रस्तावलाई स्वीकार्दाखेरि खुरियो भन्नु है। अब अर्को हेर्नुहोस् त, छमसिमते खिम्चिचिके मगुल्ले हो अरे। छमसिमते, ते भनेको बेला, छमसिमते भनेको दिउँसोको बेला, खिम्चिचिके भनेको खानाको परिकारको नाम भयो, खिम्चिचिके मगुल्ले हो खाने हो, दिउँसो खिम्चिचिके खाने भनेर मैले सोधेँ। नाले के भन्यो, खुरे हो र, ए ल ल हुन्छ, खिम्चिचिके मगयो हुन्छ, खिम्चिचिके खाउँ। त्यस्तो अवस्थामा हामीले कसैले केही कुराको रिक्वेस्ट गरेर त्यसलाई स्वीकार्दाखेरि हुन्छ भनेर जवाफ दिँदाखेरि हामीले खुरे हो प्रयोग गर्छौँ। अब अर्को हेर्नुहोस् त, यता नमो भन्ने शब्द छ। नमो भन्ने हे यहाँबाट बुझाएको छ, नमो भनेको ज्यादै भन्ने बुझिन्छ। फिगा नमो मानी वायो, फी भनेको वर्षा, नमो मानीको अर्थ हुन्छ ज्यादै धेरै, ए वायोको अर्थ हुन्छ आयो अथवा आएको छ है, आयो अथवा आएको छ। फिगा नमो मानी आयो भने अहिले पानी परिरहेको बेलामा तपाईँले भन्नुभयो भने ओ अहिले चाहिँ पानी धेरै परिरहेको छ नि भनेर भन्दाखेरि चाहिँ फिगा नमो मानी वायो ज्यादै धेरै आएको छ। छुमारे नमो नुक्के काजी छासयो, छुमाल भनेको विकिन है, विकिनमा नमो नुक्के काजी भनेको छ। नमो नुक्केको अर्थ हुन्छ नमो भनेको ज्यादै है, यो नुक्के काजी भनेको छ नि, यो भनेको नुक्ता भनेको ढिलो है, नुक्ताको नुक्के काजी भनेको ढिलोसम्म भनेर जनाउँछ। काजीको अर्थ हुन्छ सम्म, नुक्के काजीको अर्थ हुन्छ ढिलोसम्म। छासयो भनेको सुत्नु हैन, अब यहाँ छादा भनेको सुत्नु, अब छादालाई पास्ट फर्ममा छासयो भनेको सुते भन्ने अर्थ दिन्छ। छुमारे नमु नुक्के काजी छासयो, विकिनमा ज्यादै ढिलोसम्म सुते है। अब हामीले यो नमुको अरू एक्जाम्पल पनि हेरौँ है त। नमुको एक्जाम्पल हेर्नु त, नमु भनेको के हो भने नमुको अर्थ हुन्छ ज्यादै। ओनुल सेङ्गिलिरास नमु हेङबोके हो। ओनुल आज सेङ्गिलिरास, सेङ्गिल भनेको बर्थडे, इरास भनेको भएकोले, ओनुल सेङ्गिलिरास नमु हेङबोके हो, ज्यादै खुसी छु। दुईमा हेर्नुहोस् त, यी मुन्जेनु नमु अरे भयो, यी भनेको यो, मुन्जे भनेको समस्या, नमु भनेको ज्यादै, अरे भयो भनेको गाह्रो छ, नमु भनेको ज्यादै हैन। यी मुन्जेनु नमु अरे भयो, यो क्वेसन चाहिँ ज्यादै गाह्रो छ। अर्को छ नमु अरेपके सलमेङ हाजी मासेयो। नमु अरेपके भनेको ज्यादै गाह्रो हुने गरी। यो अरेपके कहाँबाट आएको भन्नुला भने यसरी आएको, एडजेक्टिभ प्लस गेले चाहिँ डट डट री जनाउँछ। अब अरेप्ता भनेको के छ त्यहाँ हेर्नुहोस् त, अरेप्ता भने गाह्रो भयो, अरेप्ताको भिएसटी अरेप भयो। अब यसमा के लागेको छ, दा हटाएर गे भनेको गाह्रो गरी भन्ने अर्थ लाग्छ, गाह्रो गरी। नमो अरेपके भनेको ज्यादै गाह्रो गरी। सलमेङ हाजी मासेयो, सलमेङ हादा भनेको व्याख्या गर्नु, त्यो जी मासेयो भनेको फेरि नेगेटिभ रिक्वेस्ट हो, भिएसटी प्लस जी मा से यो, यसको अर्थ हुन्छ न गर्नु होस्, नेगेटिभ रिक्वेस्ट हुन्छ। सलमिङ हाजी मासेयो व्याख्या नगर्नुहोस्। सारी मानी सारी नमो मानी च्यसयो, 4 नम्बर हेर्नुहोस् त अब, सारी नमु मानी च्यसयो। साल भनेको शरीरको मासु, यसको मतलब शरीरको मासु ज्यादै मोटो भयो भन्ने अर्थ लाग्दैन, तपाईँ ज्यादै मोटाउनु भएछ भन्ने अर्थ लाग्छ। सारी नमु मानी च्यसयको अर्थ हुन्छ तपाईँको जिउ डाल चाहिँ ज्यादै मोटाएछ भन्ने अर्थ लाग्छ। नमुको अर्थ हुन्छ ज्यादै। अर्को छ खिगा नमु आन खयो। खिगा नमु आन खयो भनेको खी भनेको हाइट, नमु आन खयो ज्यादै अग्लो छैन, आनले जनाउँछ नेगेटिभ फर्म। अर्को हेर्नुहोस् त 6 नम्बरमा यी थङ्मुल नमो खुइय वयो। यी थङ्मुल भनेको यो जनावर, नमो भनेको ज्यादै, खुइय वयो भनेको क्युट हुनु, खुइयप्ता बनाएको यो खुइयप्ता है, खुइयप्ता भनेको क्युट हुनु। नमो खुइय वयो, यी थङ्मुल नमो खुइय वयो, यो जनावर ज्यादै राम्रो छ। यी उम्सिक नमो मासिसयो। यी उम्सिक भने यो खाना, नमो भने ज्यादै, मासिसयो भनेको मिठो छ है। यी ओत नमो एपयो। यी ओत भनेको यो कपडा, नमो एपयो भनेको ज्यादै, एपयो भनेको राम्रो छ है, एपुदा भनेको राम्रो छ। अब अर्को छ आगी नमु खुइय वयो। आगी भनेको बच्चा, नमु भनेको ज्यादै, खुइय वयो भनेको यही मात्र आएको छ, खुइयप्ता भनेको राम्रो, खुइय वयो भनेको क्युट छ, बच्चा ज्यादै क्युट छ। खुर्योको चाहिँ अर्थ के हुन्छ भने ए हो र ल ल भन्ने अर्थ लाग्छ। खाची खाल्ले हो, खाची खाल्का हो, जे भने हुन्छ। सँगै जाने हो, सँगै जाउँ, ए ल हुन्छ, खुरे हो, ल हुन्छ जाउँ। छनछनी इरखे हाँसे हो, छनछनी बिस्तारै, इरखे यसरी हाँसे हो गर्नुहोस्, बिस्तारै यसरी गर्नुहोस् भनेर मैले कसैलाई भने भने खुरे हो, ए हुन्छ, ए ल त्यस्तो हो र ल ल हुन्छ भन्ने अवस्थामा यो खुरे हो प्रयोग गरिन्छ है त। यसमा हामीले खुरेको र नमुको एक्स्ट्रा इक्जाम्पल पनि हामीले हेऱ्यौँ। अब हामी यो लिसनिङ पनि सुन्छौँ, हेर्नुहोस् है त।
20과 대화 1.
청소를 안 해서 방이 너무 더럽네요. 네, 바빠서 시간이 없었어요. 지금 같이 청소할래요? 그래요. 지금 해요. 투안 씨는 방을 쓸어주세요. 저는 먼지를 닦을게요.
다시 들으십시오.
청소를 안 해서 방이 너무 더럽네요.
अब सुन्नुहोस् है त। 청소를 안 해서 방이 너무 더럽네요. सफा नगरेर थाङ कोठा नमो ज्यादै थरप्ने हो फोहोर रहेछ।
네, 바빠서 시간이 없었어요.
ने हो फोहोर छ, खाप्पा छ म व्यस्त भएर सिगानी अप्ससयो समय भएन, व्यस्त थिएँ त्यस कारणले समय भएन, त्यस्तो अर्थ लाग्छ है। ने फाप्पा स सिगानी अप्ससयो व्यस्त भएर समय थिएन।
지금 같이 청소할래요?
छिगुम खाची छङ्सो हाल्ले हो, अहिले सँगै सफा गर्ने हो, सफा गरौँ, त्यसरी प्रस्ताव गर्दाखेरि रे हो उल्ले हो लाग्छ। छिगुम खाची छङ्सो हाल्ले हो, अहिले सँगै सफा गर्ने हो भनेर उसले प्रस्ताव गरेको छ थुवानले।
그래요. 지금 해요.
खुरे हो छिगुम ए हो, ए हुन्छ ल ल अब अहिले गरौँ। छिगुम भनेको अहिले, हेयो भनेको गरौँ, हुन्छ अब अहिले गरौँ।
투안 씨는 방을 쓸어주세요.
अनि भनेको छ थुवान सिनुन फाङ्गुल सुरजुस्यो, थुवानजीले चाहिँ कोठा बढारिदिनुहोस्।
저는 먼지를 닦을게요.
छनुन म चाहिँ मन्जिरुल थाकुल के हो धुलो पुस्नेछु। ल यसरी हामीले लिसनिङ पनि सुन्यौँ है त। अब हेर्नुहोस् त यहाँ दुईटा क्वेसन छ। थुवानसी वे फाङी अत्ते हो भनेको छ, थुवानसीको फाङ कस्तो छ भनेको छ है। थुवानले के भनेको छ, छङ्सो आनेस फाङी नमो थरप्ने हो भनेपछि थुवानसीको फाङ कोठा के रहेछ त? थुवानसी फाङी अत्ते ठाउँमा नमो थरवयो ज्यादै फोहोर छ, यसरी भन्न पाइयो। अर्को छ थुसारमन मोसुल हारेको हेयो, दुईजना मान्छे के गर्ने विचार गरेका छन् हैन? दुईजना मान्छेले के भनेका छन्, उहाँले भनेको छ छिगुम छङ्सो हाल्ले हो, अहिले सफा गर्ने हुन्छ, सफा गरौँ। थुवान फाङ्गुल सुरजुसे हो, तपाईँ कोठा बढारिदिनुहोस्। छनुन मन्जिरुल ठाकुल के हो, म धुलो पुस्ने छु भनेर भनेको छ। भनेपछि दुईजनाले के गर्ने विचार गरेका छन्? ठु सारामुन मुसुलको ठाउँमा छङ्सो लेख्नु पर्यो है त। छङ्सोरुल अनि हारेको यो यही लेखिदिनुहोस्, हारेगो ए यो थु सारामुन हैन छङ्सोरुल हारेगो, यो दुईजना मान्छे सफा गर्ने विचार गरेका छन्। ल हाम्रो थेवा वान सकियो है त। अब हामी अवी वान हेर्छौँ। अवी भनेको वर्ड मिनिङ, वर्ड मिनिङ वानमा चाहिँ छङ्सो, छङ्सो भनेको सर सफाई, सरसफाई सम्बन्धी वर्ड मिनिङ छ। थरप्ता भनेको फोहोर हुनु हैन, केकको थादा भनेको सफा हुनु, यो फान्देमाल है। थरप्ताको केकको थादा चाहिँ विपरीत अर्थ फान्देमाल, हामीलाई फान्देमालमा एक्जाममा क्वेसन आउन सक्छ, थरप्ताको केकको थादा। अजिरप्ता भनेको लथालिङ्ग हुनु। छङदोन थेयता भनेको म्यानेजमेन्ट टक्क मिलाएर राख्नु, सबै कुरो मिलाएर राख्नु। छङदोन थेयता भनेको मिलाएर राख्नु। अनि अर्को छ छङ्सो हादा भनेको सरसफाइ गर्नु, छङ्सो हादा सफाइ गर्नु। छङ्सोगिरुल थोल्दिदा भनेको छङ्सोगी भनेको भ्याकुम क्लिनर, त्यो सफा गर्ने मेसिन हुन्छ नि, त्यसलाई छङ्सोगी भन्छ। थोल्दिदा भनेको घुमाउनु, अब यसको अर्थ हुन्छ छङ्सोगिरुल थोल्दिदाको अर्थ हुन्छ छङ्सोगी चलाउनु है। त्यसले सरसफाइ गर्दाखेरि जुन हामी चलाइन्छ त्यसलाई भन्छ छङ्सोगिरुल थोल्दिदा। अर्को छ छङ्नी आधा भनेको मिलाएर राख्नु, व्यवस्थापन गरेर मिलाएर सबै आफ्नो ठाउँमा मिलाएर राख्नु। मन्दिरुल तल्दा भनेको धुलो झार्नु, माथिबाट धुलो टकटक्याउनु, धुलो झार्नु। अर्को छ सुल्दा, सुल्दा भनेको बढार्नु, भुइँ अथवा कहीँ हामीले बढारिन्छ नि त्यसलाई भन्छ सुल्दा। ऐ माथि थेवामा सुरजुसेयो भनेको थियो नि, सुरजुसेयो भनेको बढारिदिनुहोस् भनेको। अर्को छ थाक्दा, थाक्दा भने पुस्नु। छेगा मन्जिरुल थाक्कुल के हो, म धुलो पुस्नेछु भनेको थियो रियानले, थाक्दा भनेको पुस्नु। सुरेगिरुल फरिदा, सुरेगी भनेको फोहोर मैला हो है, फरिदा भनेको फाल्नु। सुरेगिरुल फरिदा, सुरेगिरुल फरिदा भनेको फोहोर मैला फाल्नु। अनि छङ्सो दोगु भनेको छ, छङ्सो दोगु भनेको सरसफाइ गर्ने औजारहरू, टुल्सहरू है। यसमा के छ? खल्ले छ, फिज्जारू छ, सुरेफाकी छ। अनि अर्को छ फिज्जारू भनेको कुचो, खल्ले भनेको टालो, युजिथोङ भनेको डस्टबिन हैन। सुल्दा बढार्नु, थाक्दा पुस्नु, सुरेगी फरिदा फोहोर फाल्नु, फिज्जारू भनेको कुचो, खल्ले भनेको टालो, युजिथोङ भनेको टिस्यु पेपर है, फोहोर राख्ने भाँडो। अब खुरिमे मानुन फेवेनुल फोगी एस खोल्ला नहुस्यो भनेछ। खुरिमे भनेको चित्रमा है, मानुन फेवेन भनेको मिल्ने सङ्केतहरू, यसमा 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 चाहिँ यो शब्द, यहाँबाट हामीले शब्द छान्नु पर्यो। अब यो के गरेको छ, यो बढारिराखेको जस्तो छैन। बढाउनलाई के भन्छ त? बढाउनलाई भन्छ सुल्दा भन्छ। एक नम्बरको सुल्दा भयो। दुई नम्बरमा के छ? पुछेको छ नि, पुछ्नुलाई के भन्छ? थाक्दा भन्छ। तिनमा व्यवस्थापन गरेको छ, यसलाई के भन्छ? यसलाई छङ्नी हादा भन्छ। अनि अर्को फालेको छ, फाल्न के भन्छ? फरिदा भन्छ। यसरी हामीले थाक्दा, सोल्दा, फरिदा र छङ्नी हादा चाहिँ यसरी हामीले मिनिङ घोकेपछि यहाँ जोडा मिलाउन पनि सकिन्छ, अथवा त्यसको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा हामीले राख्न पनि सकिन्छ। त्यो चित्रभन्दा पनि तपाईँले हामीले पहिला मिनिङ चाहिँ जान्नु पर्यो। ल अब आयो मुनपप 1। मुनपप 1 को चाहिँ हामीले यो क्लास लिइसकेका छौँ। आजको यो भिडियो पुरै हेरिसकेपछि पछि फेरि यतातिर अरू भिडियो आउँछ, अथवा प्लेलिस्टमा गएर पनि तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ त्यसमा हेर्नु होला। अब हामी पढ्छौँ थेवा 2, थेवा 2 है त। अझै छिङ्गु हाँगो फुलगोगिरुल मान्दुरसयो भनेको छ। अझै भनेको हिजो, छिङ्गु हाँगो भनेको साथीसँग, फुलगोगी भनेको खानाको नाम हो, खिम्चिचिगे, फुलगोगी, थेन्जानचुगे भनेको कोरियाको खानाको नाम हो है। यहाँ अझै हिजो छिङ्गु हाँगो भनेको साथीसँग, हाँगोले जनाउँछ रसँग, यो चाहिँ सँग भनेर दिन्छ। अझै छिङ्गु हागो हिजो साथीसँग फुलगोगीरुल मान्दुरसयो फुलगोगी बनाए। मान्दुल्ला भनेको बनाउनु, मान्दुल्लालाई पास फर्ममा मान्दुरसयो बनाएको छ। मान्दुरसयो भनेको बनाए। कोसँग बनायो साथीले हिजो खाना? यो फुलगोगी कोसँग बनायो? साथीसँग बनायो। अनि छङमाल छेमी इससयो भनेको छ। छेमिता भनेको रमाइलो, छेमी इस अस, यो अस लगाएपछि के हुन्छ? यसले पास्ट टेन्स जनाउँछ। अगाडि हिजो भइसकेको छ नि त, हिजो काम गरेकोलाई चाहिँ पास्ट टेन्समा भनेको छ। छङमाल छेमी ससयो साँच्चै रमाइलो भयो। अनि रियानले भनेको छ थुवानसुन एउरी हानुन गसी छेमी सयो भनेको छ। एउरी हादा भनेको खाना पकाउनु, अब एउरी हादा खाना पकाउनु, एउरी हानुन गत खाना पकाउने कुरा। छेमी सयो भनेको रमाइलो लाग्छ, तपाईँलाई इन्ट्रेस्टिङ छ, तपाईँलाई मनपर्छ भन्ने अर्थमा सोधेको छ। थुवान सिनुन एउरीनुन एउरीरुल हानुन गसी छेमी सयो, थुवानजीलाई खाना पकाउने कुरा, खाना बनाउने कुरा रमाइलो लाग्छ। अनि थुवानले भनेको छ ने छन छङमाल छेमी सयो, मलाई साँच्चै मनपर्छ। यो छङमालको अर्थ हुन्छ साँच्चै, साँच्चै मनपर्छ। रियान सिनुन यो तिमीलाई नि भनेर उसले रियानलाई क्रस क्वेसन गर्यो, मलाई मनपर्छ अनि रियानलाई नि भनेर सोध्यो। अनि रियानले के भनेको छ छनुन छेमी अपसयो, मलाई मन पर्दैन, छेमी अपसयो रमाइलो लाग्दैन, हैन, मलाई यसमा कुनै इन्ट्रेस्ट छैन, कुनै रोचक छैन। हाजिमान तर सलगजी, सलगजी भनेको भाँडा माझ्ने काम चाहिँ खेन्छनायो भनेको ठिक छ। खेन्छनायोको भर के हो? खेन्छान्था, खेन्छान्था it's okay. खेन्छान्थामा दा हटाएर आयो जोडेपछि खेन्छनायो भनेको ठिक छ। भाँडा माझ्न चाहिँ मलाई मनपर्छ, भाँडा माझ्नलाई ठिक लाग्छ भन्यो होइन। अनि तुवाले भन्यो खुरेयो खुरम्यन, ए हो र त्यसो भए खुरमेन त्यसो भए आफुरो अबदेखि, आफुरोको अर्थ हुन्छ अबदेखि, एउरिनुन छेगा हाल्के हो, खाना चाहिँ म पकाउँछु भनेर कसले भनेको छ? थुवानले भन्यो। एउरिनुन छेगा हाल्के हो, खाना चाहिँ म पकाउँछु। र सलगजिनुन, सलगजी भनेको भाँडा माझ्ने काम चाहिँ रिहान सिगा हाँसे हो, रिहानजीले गर्नुहोस्। त्यसरी यो थुवान र रिहानको कन्भर्सेसन छ है त। अब यसमा आफुरो भन्ने शब्द छ, हेर्नु त यहाँ। आफुरो किसुक्सा छङसोनुन छेगा हाल्के हो। आफुरो अबदेखि, खिसुक्सा होस्टेलको, छङसो सरसफाई, छेगा हाल्के हो म गर्नेछु। आफुरोको अर्थ हुन्छ अबदेखि। आफुरो अबदेखि खिसुक्सा होस्टेलको छङसो भनेको सरसफाई छेगा हाल्के हो म गर्नेछु। ओनुल्दो छिखाकुल हेस्सयो अरे, छिखा खादा भनेको लेख्नुहोस्, छिखा खादा भनेको ढिलो हुनु। ओनुल्दो आज पनि छिखाकुल हेस्सयो ढिलो हुनुभयो। छेसोङामिदा माफ गर्नुहोला, आफुरो अबदेखि नुच्ची अन्गेसिमिदा, नुच्ची अन्गेसिमिदा कहाँबाट आएको भन्नुला भने यो नुत्ताबाट आएको, नुत्ता भने ढिलो हुनु, नुत्ताको भिएसटी नुत भयो। अनि यहाँ जी आन्था लगाएपछि के हुन्छ? जी, अनि यो जी आन्था लगाएपछि ढिलो नहुनु जनाउँछ। जी आन्थाको दा हटाएर गेस सिमिदा लगाएको छ। हेर्नुहोस् त, गेस सोम नि दा छैसुङामिदा आफुरो अबदेखि नुच्ची आन्गेसिमिदा अबदेखि ढिलो हुँदैन भनेर भनेको छ। आफुरोको अर्थ हुन्छ अबदेखि, यो टाइम पछि। अनि यतापट्टि जीमानको छ, जीमान अथवा हाजिमान, हाजिमानले अर्थ जनाउँछ के भने पहिला एउटा सेन्टेन्स भन्ने, त्यो सेन्टेन्स यस्तो यस्तो भए तापनि अनि यस्तो हुन्छ भनेर अर्को सेन्टेन्स भन्दाखेरि हामीले हाजिमानले जोडिन्छ। जस्तो छनुन खिगा खयो, एउटा सेन्टेन्स पुरा भयो, मेरो हाइट अग्लो छ तर अग्लो भए तापनि, मेरो अग्लो भए तापनि अथवा मेरो अग्लो छ तर छे थोङसेङुन खिगा छागायो, भाइको चाहिँ हाइट होचो छ। अगाडिको वाक्य भन्यो यस्तो यस्तो छ तर पनि अथवा यस्तो भए तापनि, अर्को चाहिँ यस्तो छ भन्ने अवस्थामा छे थोङसेङुन भाइ अथवा बहिनी, थोङसेङ भनेको भाइ अथवा बहिनी, उसको चाहिँ खिगा छागायो हाइट होचो छ है। अब अर्को नम्बर हेर्नुहोस् त, हाङ्गुक उम्सिकुन मासिसयो। हाङ्गुक उम्सिक भने कोरियन खाना, मासित्ता भने मिठो, मासिसयो भनेको मिठो छ। एउटा सेन्टेन्स पुरा भयो। अब अर्को सेन्टेन्सलाई चोम मेवयो भनेको छ, हल्का पिरो छ भनेको छ। मिठो छ तर पनि मिठो भए तापनि पिरो छ भन्नुपर्ने अवस्था आयो भने हाङ्गुक उम्सिकुन मासिसयो हाजिमान तर चोम मेवयो हल्का पिरो छ, त्यस्तो अवस्थामा हामीले हाजिमान प्रयोग गरिन्छ। हाङ्गुक उम्सिकुन मासिसयो हाजिमान तर अथवा त्यस्तो भए तापनि नमु मेवयो अथवा चोम मेवयो, त्यसरी प्रयोग गर्न सकिन्छ। अब यसको हाजिमानको अरू इक्जाम्पल हेरौँ है त हामी है। हाजिमान भनेको तापनि अथवा भए तापनि। हाजिमानको सट्टामा चाहिँ हामीले खुरक्षिमान पनि युज गर्न सकिन्छ है। हाजिमानको सट्टामा खुरक्षिमान पनि युज गर्न सकिन्छ। यसको अर्थ हुन्छ तापनि अथवा भए तापनि। छनुन खफिरुल छोवा हेयो, मलाई कफी मनपर्छ अथवा म कफी मन पराउँछु। हाजिमान छे एजा छिङ्गुनुन, मेरो केटी साथीले चाहिँ कफिरुल आन छोवायो, मेरो केटी साथीलाई चाहिँ कफी मन पर्दैन अथवा उसले कफी मन पराउँदैन। छनुन कफिरुल छोवायो हाजिमान छे एजा छिङ्गुनुन कफिरुल आन छोवायो। अब अर्को हेर्नुहोस् त, हामी 2 नम्बर हेर्नुहोस् है। अब खाबाङी फिस्सायो, खाबाङ भनेको झोला, फिस्सादा भने महँगो, फिस्सायो भनेको महँगो छ। खुरक्षिमान, हाजिमान अथवा खुरक्षिमान एउटै हो, महँगो छ भए तापनि, महँगो भए तापनि। छोआयो राम्रो छ, छोत्थाबाट आएको यो, छोत्थाबाट आएको। अब 3 हेर्नुहोस् त, अझै फामे इल्चिक छास्सयो, फाम भनेको राति, अझै फामे भने हिजो राति चाहिँ इल्चिक छास्सयो भनेको सबेरै सुते, इल्चिक भनेको छिट्टै, इल्चिक भनेको छिट्टै, हिजो चाहिँ म छिट्टै सुतेँ। हाजिमान छिट्टै सुते तापनि ओनुल फिगोनियो, आज चाहिँ मलाई थकाइ लागेको छ। त्यसको मतलब हिजो छिटै सुतेको थिएँ, छिटै सुते तापनि अहिले चाहिँ मलाई थकाइ लागेको छ भन्ने अर्थमा यो हाजिमानले दुईटा वाक्यलाई जोड्न प्रयोग गरेको छ। अर्को हेर्नुहोस् त, अझै फामे इल्चिक छास्सयो खुरक्षिमान उनुल फिगोनियो, यो हाजिमान र खुरक्षिमान सेम हो भनेको थिएँ नि मैले होइन। अझै फामे इल्चिक छास्सयो, हिजो राति सबेरै सुतेँ, खुरक्षिमान हिजो सबेरै सुते तापनि अहिले चाहिँ म आजलाई फेरि थकाइ लागेको छ, फिगोने हो। अनि 5 नम्बर हेर्नुहोस् त, गाले भनेको छ केक्रुल छोवा हेयो भनेको छ, केकु छोवा हेयो मनपर्छ, छोवा हाजिमान मन त पर्छ, छोवा हाजिमान मन परे तापनि छाजु आन मगयो बारम्बार खाँदिन। ए मन त पर्छ तर बारम्बार खाँदिन। सेङ्गिल पाथिरु हाल्कयो भनेको छ, हाल्कयो भनेको गर्नुहुन्छ, यो कुन टेन्स हो? यो फ्युचर टेन्स है। भिएसटी प्लस उल्क एयो अथवा रिउल्क एयो भनेको ने छौ। सेङ्गिल पाथिरु हाल्कयो बर्थडे पार्टी गर्ने हो ने। छाङ्ने पाथिरु आन हेचिमान, छाङ्ने भने गत वर्ष, पाथी भनेको पार्टी, आन हेचिमान भनेर नगरे तापनि, गत वर्ष चाहिँ पार्टी नगरे तापनि ओरे नुन हाल्कयो, ओरे भनेको यो वर्ष चाहिँ, ओरे ए हाल्कयो भनेको यो वर्ष चाहिँ गर्नेछु, गत वर्ष गरिन तर पनि यो वर्षमा चाहिँ बर्थडे पार्टी गर्नेछु। छनुन हाङ्गुगरुल छारेयो, म कोरियन भाषामा छारादा भनेर राम्रो गर्नु, मैले कोरियन भाषा राम्रो गर्छु। हाजिमान तर यङ्गनुन मोथेयो, यङ्ग भनेको इङ्ग्लिस भाषा चाहिँ राम्रो गर्न सक्दैन, यङ्गनुन मोथेयो, इङ्ग्लिस भाषा चाहिँ राम्रो गर्न सक्दिनँ। अर्को छ अम्मानुन छा मासेयो, अम्मा भने आमाले चाहिँ छारुल मासेयो, छा भने चिया पिउनुहुन्छ। खुरचिमान तर आप्पानुन आन मासेयो, बाबाले चाहिँ पिउनु हुँदैन। यसरी दुईवटा वाक्यलाई यस्तो भए तापनि यस्तो गरे तापनि भनेर हामीले दुईटा वाक्यलाई जोड्न पर्यो भने खुरचिमान अथवा हाजिमान प्रयोग गर्छौँ। छनुन छेमी अप्सयो, मलाई मन पर्दैन, रमाइलो लाग्दैन, तर सलगजिन खेल्छन् आयो, भाँडा माझ्न चाहिँ मन पर्छ, खाना पकाउन मन पर्दैन, भाँडा माझ्न मन पर्छ भन्ने अर्थमा यसरी दुईवटा वाक्यलाई हाजिमानले जोडेको छ। अब हामी यसको लिसन पनि सुन्छौँ है त।
대화 2.
어제 친구하고 불고기를 만들었어요.
अझे छिङ्गुहागो फुलगोगिरुल मान्दुरसयो। हिजो साथीसँग फुलगोगी बनाए।
정말 재미있었어요.
정말 재미있었어요। साँच्चै रमाइलो भएको थियो।
후안 씨는 요리를 하는 것이 재미있어요?
두안 씨는 요리를 하는 것이 재미있어요। थुवानजीलाई 요리를 하는 것이 भनेको खाना पकाउने कुरा 재미있어요 रमाइलो लाग्छ।
네, 전 정말 재미있어요.
네, 전 정말 재미있어요। हजुर मलाई साँच्चै रमाइलो लाग्छ।
리안 씨는요?
अनि रियानसीलाई नि, रियान सिनुन अनि रियानलाई कस्तो लाग्छ भनेर सोधेको छ।
저는 재미없어요.
저는 재미없어요। मलाई चाहिँ रमाइलो लाग्दैन।
하지만 설거지는 괜찮아요.
하지만 तर 설거지는 괜찮아요। 설거지 भनेको भाँडा माझ्ने काम चाहिँ 괜찮아요 भनेको मन पर्छ, त्यो चाहिँ ठिक लाग्छ।
그래요?
그래요 हो र।
그러면 앞으로 요리는 제가 할게요.
그러면 त्यसो भए 앞으로 अबदेखि 요리는 제가 할게요। खाना चाहिँ म बनाउँछु।
설거지는 리안 씨가 하세요.
설거지는 리안씨가 하세요। 설거지 चाहिँ रियानसीले गर्नुहोस्, भाँडा चाहिँ तपाईँले माझ्नुहोस्। फेरि सुन्नुहोस् यसलाई है त।
다시 들으십시오.
어제 친구하고 불고기를 만들었어요. 정말 재미있었어요. 후안 씨는 요리를 하는 것이 재미있어요? 네, 전 정말 재미있어요. 리안 씨는요? 저는 재미없어요. 하지만 설거지는 괜찮아요. 그래요? 그러면 앞으로 요리는 제가 할게요. 설거지는 리안 씨가 하세요.
ल यसको थेवा पनि हामीले सुन्यौँ है। अब हामी जान्छौँ थुवान अझै म यसयो। थुवानले हिजो के गर्यो? थुवान अझै म यसयो। थुवानले के गरेको छ? थुवानले के भनेको छ? अझै छिङ्गुहाको फुलगोगी मान्दुरसयो भनेको छ। थुवान अझै फुलगोगिरुल मान्दुरसयो। फुलगोगी भनेको खानाको नाम है। फुलगोगिरुल मान्दुरसयो। हिजो चाहिँ उसले फुलगोगी बनाएको छ। रिहानुन एउरी हानुन गसल छोआयो भनेछ। रिहानलाई खाना पकाउने कुरा मनपर्छ भनेछ। रिहानले के भनेछ हेर्नुहोस् त। छनुन छेमी अप्सयो हाजिमान सलगजिन खेन्छनायो। खाना पकाउनुलाई मन पर्दैन। रिहानुन एउरी हानुन गसुल आन छोआ हेयो। रिहानुन एउरी हानुन गसुल छोआ हेयोको अर्थ अगाडि आन छोआ हेयो लेख्नुभयो भने उसलाई मन पर्दैन भनेर भनेको अर्थ लाग्छ। हेर्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, यहाँ इत्ता अप्ता भनेको छ। कुनै पनि एडजेक्टिभहरूमा इत्ता अप्ता छ भने त्यसमा चाहिँ इ र गा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ भन्ने कुरो सिकाउन लागेको छ। यसमा छेमी इत्ता भनेको छ नि, छेमीमा यो म छेमीमा फाछिम छैन नभएर गा लागेको छ। छेमीगा इत्ता भन्नु र छेमी इत्ता भन्नु एउटै हो भन्न खोजेको। जस्तो मापमा स फाछीमा इ लागेको छ नि, मासी इत्ता भनेको छ। मासी इत्ता भनेको स्वाद हुनु, मासित्ता भनेको स्वाद हुनु। यहाँ इ हटाएको छ, यहाँ इ राखेको छ। इ र गा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ भन्ने सिकाएको हो। यहाँ मसित्तामा इ छ, यहाँ छैन, एउटै हो। यहाँ छेमी गा अप्ता, गा छ गा छैन, इ छ इ छैन, इ। यसमा इत्ता र अप्ता भन्दा अगाडि आउने यो भरहरूमा चाहिँ इ र गा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ एडजेक्टिभहरूमा भनेर भनेको है। हेम्यंसा इत्ता अप्ता हेम्यंसा भनेको विशेषण क्वालिटी भर भन्छ नि हैन। त्यसमा चाहिँ जस्तै छेमी मासी मसीमा पछाडि इ र गा लेखे नि हुन्छ नलेखे नि हुन्छ भनेर हामीलाई बुझाएको। अब हामी जाउँ अवे टू। अवे टूमा भनेको छ छिब आनिल। छिब भनेको घर, आन भनेको भित्र, इल भनेको काम, घरभित्र काम। यसको मतलब घरभित्रको घरायसी काम, घरायसी काम है, घरभित्र घरायसी कामलाई छिबानिल भन्छ। अब के के पर्छ त?
छाङ्गुल फोदा सपिङ गर्नु, किनमेल गर्नु। फाबुल हादा अथवा फाबुल सेता खाना बनाउनु। उम्सिकुल मान्दुल्दा यो पनि खाना बनाउनु हुन्छ, दुईटै खाना बनाउनु हो। सलगजी हादा भाँडा माझेको देख्नु भएको छ, सलगजी हादा भाँडा माझ्नु। फाप्सोत भनेको खाना पकाउने भाँडो, राइस कुकर अथवा प्रेसर कुकर, कुनै पनि खाना पकाउने भाँडो हुन्छ नि, त्यसलाई चाहिँ हामीले फाप्सोत भन्छौँ। नेम्बी भनेको डेक्ची हैन। फ्राई पेन भनेको फ्राई पेन है, फ्राई पेन। अनि छुबाङ सेजे भनेको छ, छुबाङ भनेको किचन, सेजे भनेको साबुन, छुबाङ सेजे भनेको किचनको साबुन, किचनमा प्रयोग हुने भाँडा माझ्ने साबुन। अर्को छ पाल्ले हादा, पाल्ले हादा भने लुगा धुनु। सेथाकिरुल थोल्लिदा, सेथाकी भनेको वासिङ मेसिन भयो, लुगा धुने मेसिन। थोल्लिदा भनेको घुमाउनु, त्यसको मतलब चलाउनु है। यहाँ कपडा राखेर यहाँबाट अन अफ गरेपछि, अन गरेपछि के हुन्छ, मेसिन चल्छ नि, हो त्यसलाई भन्छ सेथागिरुल थोल्लिदा है। हामीले अवी वानमा चाहिँ छङ्सो गिरुल थोल्लिदा भनेर पढेका थियौँ है। अब अर्को हेर्नुहोस् त, पाल्ले नल्दा र पाल्ले खत्ता भनेको छ। पाल्ले नल्दा भनेको लुगा सुकाउनु, लुगा सुकाएको छ। पाल्ले खत्ता भनेको सुकाएको लुगा उठाउनु, यो उठाएको छ। यो चाहिँ तपाईँको फान्देमाल विपरीत अर्थमा आउन सक्छ एक्जाममा है। पाल्लेरुल नल्दा, पाल्लेरुल खत्ता है। अर्को छ ओसुल थारिदा, ओसुल थारिदा भनेको कपडा आइरन लगाउनु, थारिदा भनेको आइरन लगाउनु। ओसुल खेदा कपडा पट्याउनु है। खेदालाई चाहिँ हामीले अर्को शब्दमा लेखिन्छ छप्ता लेख्छौँ यी। ओसुल छप्दा र ओसुल खेदा भनेको कपडा पट्याउनु। अर्को छ सेथाक सेजे, सेथाक सेजे भनेको लुगा धुने पाउडर है, सर्फ पाउडर है, अथवा लुगा धुने साबुन भनौँ न, लुगा धुने साबुन। अर्को छ थारिमी, थारिमी भनेको चाहिँ आइरन है। थारिमी यहाँबाट ओसुल थारिदा भनेको आइरन लगाउनु, थारिदाले आइरनले कपडा लगाउनुमा आइरन लगाउने काम गरिन्छ। अब तपाईँले यो च्याप्टरको बुझ्नुपर्ने शब्द सबै इम्पोर्टेन्ट छ, 20 च्याप्टर इम्पोर्टेन्ट छ है, एक्जामको लागि इम्पोर्टेन्ट छ। फाप्सोत, नेम्बी, फ्राइपेन यो एक्जाममा चित्रमा आउन सक्छ। अनि यो इसारमन मुअसुल हागो इस्मिका भन्ने लिसनिङ आउँछ नि, हो लिसनिङमा पाल्ले हागो इस्मिदा, ओसुल खतको इस्मिदा, अथवा ओसुल नलगो इस्मिदा, अथवा सेथागिरिल थोल्लीको इस्मिदा, अथवा सलगजी हागो इस्मिदा भनेर आउन सक्छ हो। अनि यो पाल्लेरो नल्दा र पाल्लेरो खत्ताको खान्देमाल पनि हामीलाई आउन सक्छ। अनि ओसुल खेदा र ओसुल छप्दाको पनि एक्जाममा आउन सक्छ। 20 च्याप्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ। अनि यसको छङ्बोको क्लास हामीले लिइसकेका छौँ। छङ्बो क्लास चाहिँ यो भिडियो अन्तिमसम्म हेरिसकेपछि प्लेलिस्टमा गएर नै सर्च गर्न सक्नुहुन्छ, अथवा यो भिडियो हेरिसकेपछि लास्टमा यतातिर अरू भिडियो आउँछ, त्यो भिडियोमा पनि तपाईँले हेरेर क्लिक गरेर हेरेर तपाईँले यसको छङ्बोको क्लास पनि लिन सक्नुहुन्छ है। मैले सुरुमै भनिसकेको छु, ग्रामर र छङ्बोको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। ल, यो भिडियो हेरिसकेपछि अब लास्टमा तपाईँले भिडियोलाई सब्सक्राइब गर्न बाँकी छ भने चाहिँ यो लोगो देख्नु भएको छ, तपाईँले इपिएस हेल्पको लोगोमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र केही जिज्ञासा भएमा, केही बुझ्न मन लागेमा डाइरेक्ट कमेन्ट गर्नुहोला अथवा मलाई डाइरेक्ट फोन गरेर पनि केही बुझ्न सक्नुहुन्छ। फेरि अर्को क्लास लिनेछौँ हामी। अर्को क्लाससम्मलाई म बिदा हुन्छु र त्यति बेलासम्म तपाईँले यो च्याप्टर 20 चाहिँ राम्रो अध्ययन गर्नुहोला र राम्रो तयारी गर्नुहोला। तपाईँको सफलता नै मेरो कामना हो। हस्।